जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो यस भिडियोमा। आज म तपाईहरुलाई जानकारी दिन गइरहेछु प्रहरी जवानको फिजिकल टेस्टमा chin up, sit up, push up र 2 माइल दौड कति कति सेकेन्डमा कति मिनटमा पार गर्नुपर्छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत जानकारी दिन गइरहेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। अब यहाँ हेर्नु तपाईहरु, यहाँ रहेको छ, तपाईहरु हेर्नु यहाँ हेर्नु तपाईहरु रहेको छ यहाँ प्रहरी जवान जनपद पदको शारीरिक तन्दुरुस्ती परीक्षाको अङ्कभार रहेको छ। यहाँ तपाईहरु हेर्नु, यहाँ प्रहरी जवान जनपद पदको शारीरिक तन्दुरुस्ती परीक्षाको अङ्कभार रहेको छ। यहाँ इभेन्ट्सहरू, यहाँ इभेन्ट्स रहेको छ र पूर्णाङ्क र उत्तीर्णाङ्क रहेको छ। 300 मिटर दौड 20.8मा पास, लङ जम्प 10.4मा पास, हाई जम्प 10.4मा पास, सिट अप 10.4मा पास, पुस अप 10.4मा पास, यहाँ चिन अप वा पुल अप 10.4मा पास र 3.2 किलोमिटर 2 माइल दौड 30 पूर्णाङ्क हुन्छ। त्यसमा तपाईहरुको 12 अङ्क आयो भने तपाईहरु पास। जम्मा 100 अङ्कको हुन्छ फिजिकल टेस्ट, त्यसमा तपाईहरुलाई 40 ल्याउनु पर्छ। अब यहाँ रहेको छ कुनै पनि इभेन्टमा अनुत्तीर्ण हुने उम्मेदवारलाई सोभन्दा पछि हुने इभेन्टमा सहभागी गराइने छैन। अब यहाँ 1 नम्बरमा हेर्नु तपाईहरु, सबैभन्दा पहिला यहाँ 300 मिटर दौड, 300 मिटर दौड पुरुषको लागि समयावधि रहेको छ। पुरुष महिला दुवैको, महिलाको यहाँ रहेको छ र पुरुषको यहाँ रहेको छ। यहाँ हेर्नु 45 सेकेन्ड वा सोभन्दा कम आयो भने तपाईहरुको पुरुषको हकमा 20 अङ्क दिनेछ। 50 सेकेन्ड वा सोभन्दा कम आयो भने तपाईहरुको महिलाको हकमा 20 अङ्क दिनेछ। 47 सेकेन्डसम्म 18 अङ्क, यो महिलाको हो र यो पुरुषको हो। पुरुषको लागि समय अवधि रहेको छ र महिलाको लागि समय अवधि रहेको छ। 49 सेकेन्डसम्म 16 अङ्क, 59 सेकेन्डसम्म रहेको छ महिलाको लागि 16 अङ्क। यहाँ 49 रहेको छ, यहाँ 59 रहेको छ। त्यो हेर्नु, यो महिलाको हो, यो पुरुषको हो। 53 सेकेन्डसम्म 12 अङ्क, त्यसै गरी 54 सेकेन्डसम्म 10 अङ्क, 56 सेकेन्डभित्रसम्म 8 अङ्क र 56 सेकेन्डभन्दा बढी अनुत्तीर्ण। तपाईँहरूको यदि 57 सेकेन्ड भयो भने तपाईँहरू फेल भइहाल्छ महिला पुरुषको हकमा। अब यहाँ महिलाको हकमा हेर्नु, महिलाको हकमा यहाँ 59 सेकेन्डसम्म 16 अङ्क दिनेछ, 61 सेकेन्डसम्म 14 अङ्क दिनेछ, 63 सेकेन्डसम्म 12 अङ्क दिनेछ, 65 सेकेन्डसम्म 10 अङ्क दिनेछ र 67 सेकेन्डभित्रसम्म 8 अङ्क दिनेछ। यदि तपाईँहरू 68 सेकेन्डमा आयो भने तपाईँहरू फेल भइहाल्छ, किनभने यहाँ 67 सेकेन्डभित्रसम्म यहाँ भनेको छ। यहाँ अब 2 नम्बरमा लङ जम्प भनेको छ। यहाँ हेर्नु, पुरुषको लागि दूरी र महिलाको लागि दूरी रहेको छ। लङ जम्पको लागि यहाँ रहेको छ 15 फिटसम्म वा सोभन्दा माथि पुरुषको लागि 10 अङ्क दिन्छ। यदि तपाईँहरू 15 फिटसम्म वा सोभन्दा माथि लङ जम्प गर्यो भने तपाईँहरूको 10 पूर्णाङ्क दिन्छ। 14 फिटसम्म गर्यो भने 8.50 अङ्क, 13 फिटसम्म गर्यो भने 7 अङ्क, 12 फिटसम्म गर्यो भने 5 अङ्क, 11 फिटसम्म गर्यो भने 4 अङ्क, 11 फिटसम्म पनि गर्न नसक्नेलाई अनुत्तीर्ण गराइन्छ। त्यहाँ महिलाको लागि दूरी यहाँ रहेको छ 12 फिटसम्म वा सोभन्दा माथिको यदि तपाईँहरू लङ जम्प गर्यो भने तपाईँहरूलाई 10 अङ्क दिनेछ। त्यसै गरी यहाँ 11 फिटसम्म गर्यो भने 8.50 अङ्क दिनेछ, 10 फिटसम्म गर्यो भने 7 अङ्क, 9 फिटसम्म गर्यो भने 5.50 अङ्क, 8 फिटसम्म गर्यो भने 4 अङ्क र 8 फिटसम्म पनि गर्न नसक्नेलाई अनुत्तीर्ण गरिन्छ यहाँ। र यो 3 पटकसम्म प्रयास गर्न पाउने, यो 3 पटकसम्म प्रयास गर्न पाउने। यहाँ रहेको छ 3 नम्बरमा हाई जम्प। हाई जम्पमा पुरुषको लागि उचाइ रहेको छ यहाँ र महिलाको लागि उचाइ रहेको छ यहाँ। पुरुष महिला अङ्क रहेको छ 10, फुल अङ्क यसको पूर्णाङ्क रहेको छ, पुरा पूर्णाङ्क यसको 10 अङ्कको। 4.5 फिटसम्म यदि पुरुष गर्यो भने 10 अङ्क दिन्छ, 4 फिटसम्म गर्यो भने 8 अङ्क, 3.5 फिटसम्म गर्यो 6 अङ्क, 3 फिटसम्म गर्यो भने 4 अङ्क र 3 फिटसम्म पनि गर्न नसक्नेले अनुत्तीर्ण गरिन्छ। महिलाको हकमा यदि तपाईँहरू 3.5 फिटसम्म यदि यो हाई जम्प गर्यो भने तपाईँहरूले 10 पूर्णाङ्क दिन्छ। त्यसै गरी 3 फिटसम्म 8 पूर्णाङ्क, 2.5 फिटसम्म 6 पूर्णाङ्क, 2 फिटसम्म 4 पूर्णाङ्क र 2 फिटसम्म पनि गर्न नसक्नेले अनुत्तीर्ण गराइन्छ त्यहाँ। अब यहाँ रहेको छ तल हेर्दै जानु, सिटअप रहेको छ यहाँ। यहाँ रहेको छ सिटअप पुरुषको लागि पटक र महिलाको लागि पटक। यहाँ रहेको छ सिटअप 4 नम्बरमा, 1 नम्बरमा रहेको छ यो पुरुषको लागि 20 पटक वा सबभन्दा माथि गऱ्यो भने 10 अङ्क दिन्छ, 18 पटकसम्म 8 अङ्क दिन्छ, 15 पटकसम्म 6 अङ्क दिन्छ, 12 पटकसम्म 4 अङ्क दिन्छ, 12 पटकसम्म पनि गर्न नसक्नेले अनुत्तीर्ण गराइन्छ त्यहाँ। 15 पटकसम्म यो महिलाको हकमा यहाँ रहेको छ 15 पटक वा सबभन्दा माथि गऱ्यो भने 10 अङ्क, 11 पटकसम्म 8 अङ्क, 8 पटकसम्म 6 अङ्क, 5 पटकसम्म 4 अङ्क, 5 पटकसम्म पनि गर्न नसक्नेलाई अनुत्तीर्ण गराइन्छ यहाँ। यो भयो सिटअप। अब यहाँ पुसअप रहेको छ। पुसअप पनि सेम सेम रहेको छ। यहाँ हेर्नु, पुसअपको लागि महिला पुरुषको लागि र महिलाको लागि यहाँ रहेको छ। पुरुषको लागि 20 पटक वा सोभन्दा माथि गऱ्यो भने 10 अङ्क, 17 पटकसम्म गऱ्यो भने 8 अङ्क, 14 पटकसम्म गऱ्यो भने 6 अङ्क, 10 पटकसम्म गऱ्यो भने 4 अङ्क र 10 पटकसम्म पनि गर्न नसक्नेलाई अनुत्तीर्ण गराइन्छ। अब महिलाको हकमा रहेको छ यहाँ पुसअप 14 पटक वा सबभन्दा माथि गऱ्यो भने 10 अङ्क, 11 पटकसम्म गऱ्यो भने 8 अङ्क, 8 पटकसम्म गऱ्यो भने 6 अङ्क, 4 पटकसम्म गऱ्यो भने 4 अङ्क र 4 पटकसम्म पनि गर्न नसक्नेले अनुत्तीर्ण गराइन्छ त्यहाँ। अब 6 नम्बरमा रहेको छ यहाँ चिन अप पुलअप रहेको छ। यहाँ हेर्नु, चिन अप पुलअप रहेको छ। पुरुषको लागि पटक र महिलाको लागि पटक रहेको छ। यहाँ पुरुषको लागि 12 पटक वा सबभन्दा माथि गऱ्यो भने 10 अङ्क, 10 पटकसम्म गऱ्यो भने 8 अङ्क, 8 पटकसम्म गऱ्यो भने 6 अङ्क, 5 पटकसम्म गऱ्यो भने 4 अङ्क, 5 पटकसम्म पनि गर्न नसक्नेले अनुत्तीर्ण गराइन्छ। अब महिलाको हकमा यहाँ रहेको छ। महिलाको हकमा 3 पटक वा सबभन्दा माथि गऱ्यो भने तपाईँहरूलाई 10 अङ्क पाउँछ। महिलाको 2 पटकसम्म गऱ्यो भने 8 अङ्क, 1 पटकसम्म गऱ्यो भने 6 अङ्क, 3 सेकेन्डसम्म झुन्डिन सक्नेले 4 अङ्क र 30 सेकेन्डसम्म पनि झुन्डिन नसक्नेले अनुत्तीर्ण गराइन्छ त्यहाँ। अब यहाँ लास्टमा रहेको छ यहाँ 2 माइल दौड रहेको छ। यहाँ हेर्नु तपाईँहरू, 2 माइल दौड रहेको छ यहाँ। अब यहाँ 2 माइल दौडको लागि यहाँ के के गर्नुपर्छ, कति सेकेन्डमा पार गर्नुपर्छ तपाईँहरूले यहाँ हेर्नु, 3.2 किलोमिटर 2 माइल दौड। अब यहाँ पुरुषको लागि रहेको छ समयावधि, महिलाको लागि रहेको छ समयावधि। यहाँ हेर्नु तपाईँहरू, पुरुषको लागि रहेको छ सबैभन्दा पहिला 14 मिनट वा सबभन्दा कम यदि तपाईँहरू आयो भने 30 अङ्क दिन्छ तपाईँहरूलाई। 15 मिनटसम्म आयो भने 26 अङ्क, यहाँ रहेको छ 26 मिनटसम्म आयो भने 20 अङ्क, 27 मिनटसम्म आयो भने 16 अङ्क, 18 मिनटभित्रसम्म आयो भने 12 अङ्क, 18 मिनटभन्दा पनि बढी तपाईँहरू यदि 18 मिनट 2 सेकेन्डमा आयो भने तपाईँहरू फेल भइहाल्छ, अनुत्तीर्ण तपाईँहरूलाई त्यहाँ गरिदिन्छ। अब महिलाको हकमा यहाँ रहेको छ, महिलाको लागि समयावधि रहेको छ यहाँ 18 मिनट वा सोभन्दा कम यदि तपाईँहरू 18 मिनट 17 मिनटमा तपाईँहरू यदि आइहाल्यो भने तपाईँहरूले 30 अङ्क दिन्छ। यहाँ रहेको छ 19 मिनटसम्म 26 अङ्क, 20 मिनटसम्म 20 अङ्क, 21 मिनटसम्म 16 अङ्क, 22 मिनटभित्र 12 अङ्क। 22 मिनटभित्रसम्ममा यदि तपाईँहरू आइहाल्यो भने तपाईँहरू पास भइहाल्छ। 22 मिनटभन्दा बढी तपाईँहरू एक सेकेन्ड पनि बढी गऱ्यो भने तपाईँहरूलाई फेल गरिदिन्छ। यो प्रहरी जवान जनपदको फिजिकल टेस्टमा गराइन्छ। तपाईँहरू यो सबैमा पास हुन्छ भने मात्र तपाईँहरूको लिखित परीक्षा हुन्छ, लिखित होइन विस्तृत मेडिकल तपाईँहरूको हुन्छ। यो फिजिकल पास भएपछि तपाईँहरू प्र्याक्टिस गर्नु, अहिलेदेखि फर्म भर्नु, 27 गते अब फर्म भराउँछ, तपाईँहरू गएर त्यहाँ फर्म भर्नु, आफ्नो आफ्नो नजिकको तालिम केन्द्रमा फर्म भर्नु र तपाईँहरू प्र्याक्टिस गर्नु। तपाईँहरू यो फुलको फुल हान्छ फिजिकलमा भने तपाईँहरूको जागिर खाने धेरै सम्भावना हुन्छ। त्यही भएर तपाईँहरू प्रयास गर्नु, ट्राई गर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। हस् त, नमस्कार।